सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि विभिन्न किसिमका ड्राई फ्रुट्सको सेवन गर्ने गर्छौँ। यसैमध्ये ड्राई फ्रुट्सको राजा मानिने काजुको पनि हामी सेवन निरन्तर रूपमा गरिरहेका हुन्छौँ। तर वास्तवमा काजु कति मात्रामा सेवन गर्दा हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ, कसरी सेवन गर्दा यो हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ, यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यी सबैको बारेमा जान्न अत्यन्त जरुरी छ। त्यसकारण आजको यस भिडियोमा काजु सम्बन्धी यी सम्पूर्ण जानकारीको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। त्यसकारण साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, काजु हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। काजुमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ, म्याग्नेसियम रहेको हुन्छ, म्याग्निज रहेको हुन्छ, यसमा कपर रहेको हुन्छ, यसमा जिङ्क रहेको हुन्छ, यसमा भिटामिन B6 रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा हेल्दी फ्याट यानि कि अनसेचुरेटेड फ्याट रहेको हुन्छ। साथीहरू, यदि हामी यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गऱ्यौँ भने सबभन्दा पहिले यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काजुमा रहेको जुन हेल्दी फ्याट छ यसले हाम्रो रगतभित्र खराब किसिमको कोलेस्ट्रोल जसलाई LDL भन्ने गरिन्छ त्यसको मात्रालाई कम गर्छ। साथै राम्रो किसिमको कोलेस्ट्रोल जसलाई HDL भनिन्छ त्यसको मात्रालाई यसले बढाउने कार्य गर्छ, जसको फलस्वरूप हाम्रो मुटु निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। त्यसकारण साथीहरू, यदि मुटुलाई निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ भने निरन्तर रूपमा निश्चित मात्रामा काजुको सेवन गरिराख्नुहोला। साथीहरू, काजुमा प्रशस्त मात्रामा फस्फोरस र म्याग्नेसियम रहेको हुन्छ। यो दुईटाको कारणले यसले हाम्रो हाडलाई एकदमै बलियो, मजबुत र स्वस्थ बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, काजुको सेवन हाम्रो बाल र छालाको लागि एकदमै स्वस्थकर मानिन्छ। यदि यसलाई निश्चित मात्रामा सेवन गरिराख्नुभयो भने यसले बाललाई पनि चम्किलो र एकदमै बलियो बनाउन मद्दत पुर्याउँछ, साथै हाम्रो छालालाई पनि एकदमै चम्किलो र स्वस्थ बनाउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काजु नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले एनेमियाको जोखिमबाट पनि बचाउन हामीलाई मद्दत पुर्याउँछ, किनभने यसमा आइरन पनि रहेको हुन्छ। साथीहरू, काजुको नियमित रूपमा सेवन गर्नुभयो भने यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउने कार्य गर्छ, किनभने काजुमा जिङ्क राम्रो मात्रामा रहेको हुन्छ, जसको फलस्वरूप हाम्रो इम्युनिटी पावर बढ्ने गर्छ। साथीहरू, काजु हाम्रो ब्रेनको लागि पनि एकदमै राम्रो मानिन्छ, यानि कि काजु निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले ब्रेनलाई, हाम्रो मस्तिष्कलाई पनि स्वस्थ राखिरहन मद्दत पुर्याउने कार्य गर्छ, साथै स्मरण शक्तिलाई पनि बढाउन यसले हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। काजुमा राम्रो मात्रामा प्रोटिन रहेको हुन्छ, त्यसकारण यदि काजु नियमित रूपमा निश्चित मात्रामा हामी सेवन गरिराख्यौँ भने यसले हाम्रो शरीरको सम्पूर्ण मांसपेशीको वृद्धि विकासमा धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काजुमा फाइबर राम्रो मात्रामा रहेको हुन्छ, त्यसकारण यसको सेवन गरिसके पछाडि रगतभित्र ग्लुकोजको मात्रा वास्तै यसले बढ्न दिँदैन। फलस्वरूप हामीलाई डायबिटिजको जोखिमबाट बचाइराख्न पनि यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले हामीलाई डायबिटिजको जोखिमबाट पनि बचाउन धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, काजु हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, अब यहाँ प्रश्न आउँछ कि काजु कसरी सेवन गर्दा हाम्रो लागि स्वस्थकर मानिन्छ र कति मात्रामा सेवन गर्दा हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, 5 देखि लिएर 8 वटा काजु यदि हामी दैनिक रूपमा सेवन गऱ्यौँ भने यो हाम्रो लागि अत्यन्त स्वस्थकर र सुरक्षित मानिन्छ। सबभन्दा पहिले 5-7 वटा काजु लिनुहोला र यसलाई तातो तावामा राखेर रोस्ट गरिदिनु होला। हल्का रोस्ट गरिसके पछाडि यसलाई तावाबाट तल झार्नुहोला र यसलाई सेवन गर्नुहोला। यसरी गर्नुभयो भने यो अझै हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ, किनभने काजुमा एउटा अर्सिनोल नामको तत्त्व रहेको हुन्छ, जुन हाम्रो शरीरमा बढी मात्रामा गयो भने यो हाम्रो लागि त्यति फाइदाजनक मानिँदैन। यसले हाम्रो शरीरमा केही न केही हानि नोक्सानी पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई हल्का तावामा रोस्ट गर्ने बित्तिकै त्यो जुन अर्सिनोल नामको तत्त्व छ त्यो उडेर जान्छ र हाम्रो शरीरमा कुनै पनि किसिमको हानिकारक पदार्थ जान पाउँदैन। साथीहरू, अत्यधिक मात्रामा काजुको सेवन यदि गर्नुभयो भने यो पेटको लागि अत्यन्त नराम्रो मानिन्छ, किनभने यसले पचाउन अत्यन्त गाह्रो हुन्छ, यसले डाइजेस्टिभ इस्युहरू उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, यसले अत्यधिक मात्रामा सेवन गर्नु हुँदैन। साथै यसमा क्यालोरी राम्रो मात्रामा रहेको हुनाले यदि हामी धेरै मात्रामा यसको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरको वजनलाई पनि बढाइदिन सक्छ। त्यसकारण यसलाई धेरै मात्रामा सेवन गर्नु हुँदैन। साथीहरू, अब प्रश्न यहाँ आउँछ कि कस्तो व्यक्तिलाई काजुको सेवन गर्नु हुँदैन। साथीलाई काजुको सेवन गर्ने बित्तिकै एलर्जी जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन नगरिदिनु होला। साथै यदि वजन अत्यधिक मात्रामा बढेको छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नुभन्दा पहिला एकपटक चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथै साथीहरू, यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र काजुको सेवन गरिराख्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला।
धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।